तपाईँको भनाइ केही छ?
मेरो भनाइ केही पनि छैन। आज धेरै चिसो बढिरहेको छ। यसो चिसोमा हल्का यसो खुट्टा तन्काउनलाई कुखुरा चौरतिर निस्केको, आफ्नै खुट्टा तन्काउनु पर्यो।
कसको खुट्टा तन्काउनलाई? ए अनि
चिसोले गर्दा कठ्याङ्ग्रिसक्यो,
चिसोमा अनि केही पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? यताबाट घुमेर जाऊँ न, के पाए हुन्थ्यो जस्तो लागिरहेछ?
पाए त हुन्थ्यो।
क्यामेराम्यान विजयसँग ढाँसु कलाकार लोकुदाई। ल हाँसेर देखाइदिनु त एकचोटि। जे होस् चौर चाहिँ एकदम दामी छ के, बिहान मर्निङ वाक गर्नु पनि भयो होइन। यो साइड साइडबाट चार चक्कर रात लायो भने पुग्छ मान्छेको कर्मकाण्ड। अनि ट्याक्क फुटबल पनि दुई तिनवटै टिमले एकैचोटि खेल्न मिल्छ, फुटबल, क्रिकेट। यहाँ बास्केटबल कोर्ट छ, यो चाहिँ बास्केटबल कोर्ट भयो होइन। यस्तो यस्तो हुनुपर्ने हो कि घर नजिकै यस्तो भयो भने अरू के चाहियो त, बच्चाहरूलाई टक्क घुमाउनु पनि भयो। खासमा हामी चाहिँ काम नपाएर निस्केको होइन, दुईजना अब दाजुभाइ सर्लक्क चिसोमा। हिजोदेखि मेरो चप्पल चोडेर साह्रै समस्या भइरहेछ, जहाँ हिँड्ने नि जुत्ता लगाएर हिँडिरहेको छु म होइन। अब एउटा चप्पल गएर हेर्नु पर्यो, चिटिक्क परेको चप्पल किन्ने हो कि सुपर ग्लुले टालेर काम चलाउँ?
यसो चिसोमा न्यानो न्यानो हुने खालको चप्पल किन्नु पर्यो चिसोको लागि।
चप्पल चोडे मेरो, सुपर ग्लुले टालेर काम चलाऊँ होइन। अनि त्यसले काम भयो भने ठिक भयो, नभए अर्को दिन चप्पल किन्न जानुपर्छ
ओके
है। गाइज मैले चप्पल चाहिँ किनेँ, तर चप्पल किनेको भ्लग बनाउन बिर्सेँ, त्यसको लागि भेरी भेरी सरी है। लोकु दाई, हामीले चप्पल किनेको भ्लग बनाउन भुल्यौँ,
हो हजुर।
अब के गर्ने? बाटो धेरै भिड छ।
अब चप्पल लगाएपछि मात्रै बनाउने।
अब चप्पल लगाएको चाहिँ बनाउँछु है म, चप्पल किनेको होला बनाउन बिर्सेँ, चप्पल लगाएको चाहिँ बनाउँछु। चप्पल यही हो, यो धागो लगाएर हिँड्छु म अब भोलिदेखि बजारभरि। बलार भाइ, ओ बलार भाइ, कस्तो छ चप्पल? ठिक छ? यो धागै लगाएर हिँडिदिने हो क्या भोलिदेखि अब। ऐ पैसा नटिक्ने भयो मेरो गोजीमा, मेरो पैसा कसैले जोगाइदेऊ, मेरो गोजीबाट झिकेर आफ्नो गोजीमा राख। मसँग स्क्याम भयो गाइज, ट्रेकिङको खोलबाट the north फेसको मोजा निस्क्यो, स्क्याम भयो मसँग। अब म लगाउँछु।